धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असार महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, सफलता मिल्छ, असार महिनाको कति गते राम्रो कति गते नराम्रो दिन नै तोकेर असार महिनामा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, शैक्षिक क्षेत्र, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, जागिर, सरुवा बढुवा, वैदेशिक यात्रा, वैदेशिक व्यापार सम्पूर्ण कस्तो रहेको छ, समग्र विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने सुन्ने प्रयास गर्नुहोला र आफूले आफ्नो राशिफल हेरिसके पछाडि सुनिसके पछाडि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नुभन्दा पूर्व यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा ज्योतिषीय परामर्श अन्य विषयमा लिन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट मुक्त हुन के गर्ने भन्ने विषयमा जान्न चाहनुहुन्छ, कुनै रत्न रुद्राक्ष तपाईँले प्राप्त गर्न चाहनुहुन्छ आफ्नो घर ठाउँमा, अहिले त देशभरि विदेशमा पनि रत्न रुद्राक्षहरू हामीले स्वदेशबाट पठाउने गरेका छौँ, डेलिभरी हुन्छ जहाँ पनि, त्यो चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर रहेको छ स्क्रिनमा 9821 50 21 08। यही जानकारी गराउँदै आउनुहोस्, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि हुने महानुभावहरूका लागि असार महिना कस्तो रहेको छ भन्दै गर्दाखेरि सबैभन्दा मेन कुरा ग्रह गोचरको अवस्था कस्तो छ त। तपाईँको राशि लग्नबाट तृतीय भावमा शनि ग्रह बसेको छ कुम्भ राशिमा, जसलाई राम्रो मानिन्छ। गोचरमा तृतीय भावमा शनि रहनु राम्रो फलदायी हो। चतुर्थ भावमा राहु छ, यसलाई त्यति राम्रो मानिँदैन। पञ्चममा मङ्गल स्वगृही छ भने षष्ठममा बृहस्पति, सप्तममा सूर्य तथा शुक्र ग्रहको बसाइरहेको छ भने कर्मस्थानमा केतु रहेको छ। मैले जहिले पनि राशिफल दुई भागमा बताउने गर्छु, तपाईँहरूलाई थाहा छँदैछ, सकारात्मक र नकारात्मक। सबैभन्दा पहिला सुरुमा हामीहरूले सकारात्मक पक्षमा चर्चा गर्नेछौँ। सकारात्मक पक्ष यो हो कि तपाईँको राशि लग्नबाट तृतीय भावमा शनि ग्रह स्वगृही भएर बसेको छ, जसले श्री प्राप्तिको योग प्राप्त गरेको छ। भनेको तपाईँका आय आर्जनका स्रोतहरू प्रशस्त मात्रामा बढेर जानेछन्। तपाईँले मेहनत गरेको मेहनतको तपाईँलाई फल प्राप्त हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूबाट प्रशस्त मात्रामा असार महिनामा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका काम कार्यबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू भइरहनेछन्। नयाँ स्थानको भ्रमण तपाईँको हुने योग बनेको छ। त्यस्तै गरेर तपाईँले यसभन्दा पहिला विभिन्न कारणवश रोकिएका कामहरू छन् भने त्यस्ता कामलाई असार महिनामा अगाडि बढाउँदा त्यसले राम्रो फल दिनेछ। अर्को कुरा के छ त भन्दाखेरि तपाईँको राशि लग्नबाट पञ्चम स्थानमा बसेको मङ्गल ग्रह जुन स्वगृही छ, यसले तपाईँको ज्ञान बुद्धि विवेकलाई बढाउनेछ, बढोत्तरी हुनेछ। ज्ञान बुद्धि विवेक बढेर जानेछ। तपाईँको तार्किक क्षमता, बहस गर्ने क्षमता बढेर जानेछ। विशेष गरेर न्यायालयको क्षेत्रमा रहेका वकिलहरू अथवा चाहिँ बोलेरै काम सम्पन्न गर्नुपर्ने त्यस्ता मोटिभेसनल स्पिकरहरू अथवा अन्य वक्ताहरू जसको असार महिनामा धेरै राम्रो हुनेछ, अथवा कुनै पनि किसिमका वक्तित्व कला परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने पनि त्यहाँ अत्यन्तै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि असार महिना अत्यन्तै राम्रो, अति राम्रो, किनकि तपाईँले पढाइमा ठुलो फड्को मार्न सक्नुहुनेछ। पढाइकै लागि, शिक्षाकै लागि तपाईँले शैक्षिक भिजाहरू तपाईँहरूले तयारी गरिरहनु भएको छ भने यसभन्दा पहिला विभिन्न किसिमका समस्याहरू आएका थिए भने अबको समयमा शैक्षिक यात्रा तपाईँको सफल रहनेछ र रोकिएको शिक्षालाई पनि अगाडि बढाउन सक्नुहुनेछ। रोकिएको अनुसन्धानलाई, रोकिएको शिक्षातर्फ रहेका कामहरूलाई पनि तपाईँहरू पुनः अगाडि बढाउँदाखेरि राम्रो प्रतिफल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आएका समस्याहरू तपाईँका हल भएर जानेछन्। प्रेम सम्बन्धमा मधुरता छाउनेछ भने अर्को पक्षमा तपाईँले सन्तानबाट सुख प्राप्ति गर्न सक्नुहुनेछ, सन्तानबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। सन्तानका काम कारोबारहरू बिग्रिएका थिए भने अब सन्तानका काम कारोबारहरू बन्दै जानेछन् भन्ने किसिमको योग हजुरहरूका लागि रहिरहेको छ। षष्ठस्थ बृहस्पति ग्रहले तपाईँको काम गर्ने ठाउँमा तपाईँ अडिग जुन किसिमले रहनुभएको छ त्यो अडिगताले तपाईँलाई छिट्टै सफलता दिन्छ। छिट्टै तपाईँले चाहिँ कुनै पनि क्षेत्रहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। अर्को कुरा के छ त भन्दाखेरि हजुरको राशि लग्नबाट जुन पञ्चम भावमा बसेको मङ्गल ग्रहको यसको पूर्ण दृष्टि, सप्तम दृष्टि लाभस स्थानमा रहनेछ, जसले गर्दाखेरि आय आम्दानीका स्रोतहरू पनि बढ्ने देखिन्छ। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि कर्मस्थानमा केतु ग्रह रहनुलाई पनि गोचरमा राम्रो मानिन्छ, जसले गर्दाखेरि कर्मसिद्धिका योगहरू बनाएको छ। असार महिनामा तपाईँले मैले अघि पनि भने पुराना कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महिना तपाईँहरूको लागि साबित हुनेछ। जागिरमा सरुवा बढुवाका लागि प्रयत्न गरेका जनहरूले जागिरमा सरुवा बढुवाको योग तपाईहरुका लागि बनेको छ, प्रमोसनको योग बनेको छ भने पैतृक सम्पत्तिबाट विशेष लाभ लिन सक्नुहुनेछ। दैविक आशीर्वाद कृपा प्राप्त हुनेछ। पहिलादेखि नै दैविक आशीर्वाद कृपा मिलिरहेका व्यक्तिहरूले अझ विशेष रूपमा तपाईमा शक्ति सञ्चय भएर जानेछ। दैविक कृपा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग बनिरहेको छ भने वैदेशिक यात्रामा आएका झन्झटहरू अब तपाईका हटेर जानेछन्। वैदेशिक यात्रामा सफलता मिल्नेछ र दाम्पत्य सम्बन्धमा तपाईहरूको चाहिँ समधुरता छाएर जानेछ भन्ने किसिमको योग छ। वैदेशिक यात्रामा समस्या बढी नै आइराखेको छ। दाम्पत्य समस्यामा सम्बन्धमा समस्याहरू आइरहेका छन् भने तपाईले देवीको आराधना, भगवान सूर्यको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसमा आएका समस्याहरू हल भएर जान्छन् भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। अर्को कुरा के छ त भन्दाखेरि स्वास्थ्यसँग सम्बन्धित जति पनि समस्याहरू आएका थिए त्यसमा अब क्रमिक रूपमा लाभ हुन्छ भन्ने किसिमको योग हो। तर यहाँनिर तपाईको अलिकति दुब्लो भन्दा मोटो व्यक्तिहरूलाई अलिकति केही समस्याहरू रहन सक्छन्। सुगरका बिरामीहरूलाई पनि केही समस्याहरू रहन सक्छन्। जो पहिलादेखि त्यससँग सम्बन्धित समस्याहरू झेलिरहनु भएको छ उहाँहरू भने अलिकति सतर्क रहनुपर्ने अवस्था चाहिँ रहन सक्छ भन्ने किसिमको योग हो। अर्कोपट्टि हृदयसँग सम्बन्धित समस्याहरू भन्छ, मुटुमा केही त्यस्ता समस्याहरू रहेका थिए, यो छातीको भागमा त्यस्ता समस्याहरू पहिलादेखि रहेका थिए भने त्यस्ता बिरामीहरू पनि अलिकति सतर्क रहनुपर्ने अवस्था हजुरहरूका लागि असार महिनामा यहाँनिर देखिन्छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि अब हामीहरू अलिकति नकारात्मक पक्षका विषयमा चर्चा गरौँ। राहु ग्रह चतुर्थ भावमा रहेको छ, यसले पारिवारिक केही कलह क्लेशहरू चाहिँ रहन सक्छन्, पारिवारिक समस्याहरू चाहिँ अलिक थपिन सक्छन्। त्यो भएको कारणले जति पनि पारिवारिक समस्याहरू रहन्छन् त्यस्ता पारिवारिक समस्याहरू तपाईँले तत्काल हल गरेर अगाडि बढ्ने प्रयास प्रयत्न तपाईँहरूले गर्नुपर्छ। पारिवारिक समस्यालाई हटाउने प्रयास गर्नुपर्छ, तब मात्र तपाईँले लाभ लिन सक्नुहुन्छ। भने अर्को पक्षमा के देखिन्छ त भन्दाखेरि परिवारका निमित्त अलिकति समय पनि खर्चिनु पर्ने अवस्था तपाईँ रहन सक्छ, जसले गर्दाखेरि काममा, व्यापारमा अथवा अन्य कुरामा चाहिँ तपाईँले समय दिन नसक्ने अवस्था रहन सक्छ भनेर देखिन्छ। समग्रमा धनुराशि हुने महानुभावहरूका लागि धेरै राम्रो छ। अब सबै राम्रो त कसैलाई पनि हुँदैन, किनकि सबै राम्रो हुने हो भने त यहाँ किन हामीहरू मनुष्य भएर जन्मिनु पर्थ्यो र होइन, हामी त देवता भइहाल्थ्यौँ नि। सबै नराम्रो पनि हुँदैन। तपाईँको कारणले ग्रहको अवस्था हो, धेरै पक्षमा राम्रो छ, अलिकति सतर्क सामान्य रूपमा रहँदाखेरि मात्रै हुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि हो। शैक्षिक क्षेत्रको विषयमा मैले चर्चा गरिसकेँ, अत्यन्तै राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि राम्रो छ। दाम्पत्य सम्बन्धमा समधुरता छाएर जानेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापारमा सफलता मिल्ने योगहरू बढी मात्रामा नै बनिरहेका छन्, तर पारिवारिक समस्याहरू भने बढ्न सक्ने योग हो। भने केही बिरामीहरूको विषयमा हामीले चर्चा गरिसक्यौँ। जागिरका सन्दर्भमा चर्चा गर्नुपर्दाखेरि जागिरमा सरुवा बढुवाको योग पनि हजुरहरूका लागि त्यत्तिकै बढिराखेको छ, प्रमोसनको योग बनेको छ भने वैदेशिक यात्रा, वैदेशिक व्यापारमा पनि राम्रो सफलता मिल्ने योग बनेको छ। भने यहाँनिर विशेष गरेर मुद्दा मामलाका विषयहरू छन् भने तपाईँले राम्रो वकिलको, एउटा राम्रो न्यायविदको, न्यायशास्त्रीको माध्यमबाट तपाईँले त्यसमा पनि सफलता प्राप्त गर्न सक्ने शत्रु पराजयको योग पनि तपाईँहरूको कुण्डलीमा बनिरहेको छ। यद्यपि धनुराशि हुने महानुभावहरूका लागि राहु ग्रह अलिकति अशुभ छ। राहु ग्रहको शुभताका निमित्त भैरवको आराधना, कुकुरको सेवा र भैरवको मन्त्र जप अनि गएर राहुको चाहिँ ग्रह शान्ति, स्वस्थ शान्ति गरेर अगाडि बढ्दा त्यसले राम्रो हुन सक्छ भन्ने किसिमको योग हो। अब हजुरहरूका लागि यहाँनिर असार महिनामा शुभ अङ्कको रूपमा चर्चा गर्नुपर्दाखेरि हजुरहरूका लागि 6 अङ्क अत्यन्तै शुभ रहनेछ। शुभ दिशाको रूपमा हजुरहरूका लागि दक्षिण दिशा शुभ रहनेछ। त्यस्तै गरेर इष्ट देवताको रूपमा हजुरहरूले भैरवको आराधना, ओम बम बटुकाय नमः यो मन्त्रको जप हजुरहरूका लागि लाभदायी रहनेछ। शुभ रङको रूपमा हजुरहरूले यहाँनिर ध्वासे रङको प्रयोग गर्न सक्नुहुनेछ।
भने अब आउनुहोस् असार महिनाको कति गते हजुरहरूका लागि राम्रो रहेको छ, कति गते मध्यम रहेको छ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। असार महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि हजुरहरूका लागि यहाँनिर विशेष गरेर असारको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, असारको 5 गते बिहान 10-11 बजेसम्मको समय हजुरहरूका लागि राम्रो रहे तापनि तत्पश्चातबाट असारको 5 गते 11 बजेपछि 6, 7, 8 गतेका दिनहरू 9, 10, 11, 12, 13, 13 गतेसम्मका दिनहरू हजुरहरूका लागि अत्यन्तै राम्रा रहेका छन्। तत्पश्चातबाट असारको 14, 15 गते हजुरहरूका लागि खर्चमा वृद्धि हुन सक्छ, अलिकति चाहिँ काममा चाहिँ विघ्न बाधाहरू आउन सक्छन्, सतर्क रहँदै अगाडि बढ्नुपर्छ 14 र 15 गते भन्ने देखिन्छ भने तत्पश्चातबाट 16, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मका समय हजुरहरूका लागि अत्यन्तै राम्रा रहेका छन्। तत्पश्चातबाट 23 र 24 गते, असारको 23 र 24 गते हजुरहरूका लागि असार महिनाकै सबैभन्दा नराम्रो दिनका रूपमा रहन सक्छन्। अत्यन्तै हानि नोक्सानी कष्टहरू हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि अलिकति सतर्क रहनुपर्छ। यी दिनमा विशेष किसिमका कामहरू गर्दै हुनुहुन्छ भने ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। तत्पश्चातबाट अगाडिका दिनहरू हजुरहरूका लागि 25, 26, 27, 28, 29, 30, 31 बाँकी दिनहरू भने हजुरहरूका लागि राम्रा रहेका छन्, आत्तिनु पर्दैन। मित्रहरू, मैले हजुरहरूलाई जहिले पनि भन्छु कि ज्योतिष कुनै चमत्कार होइन, यो केवल विज्ञान हो र यसो एउटा यस्तो विज्ञान हो जसले भूत, वर्तमान र भविष्यलाई इङ्गित गर्दछ, सल्लाह दिन्छ, मार्गनिर्देशन गर्छ। ज्योतिषी भनेको एउटा तपाईँको मार्गनिर्देशकको बाटो बताइदिने मात्रै हो, बाँकी काम गर्ने अनि गएर त्यसबाट लाभ लिने सबै कुरा तपाईँले हो। त्यसैले ज्योतिषलाई चमत्कारको रूपमा भन्दा पनि राम्रो मार्गनिर्देशनको रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा पनि पक्कै राम्रो हुनेछ। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली एकचोटि गुरुसँग हेराउँ कस्तो रहेछ, पर्सनली रूपमा पब्लिक रूपमा चाहिँ नहेराउँ, पर्सनली रूपमा व्यक्तिगत रूपमा हेरौँ भन्ने इच्छा छ भने अब तपाईँले घरमै बसी बसी आफ्नो कोठामा बसी बसी प्रत्यक्ष भेट गरिसरी हेराउन सक्नुहुनेछ, ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट उठ्न के गर्नुपर्छ, तन्त्र मन्त्र लागेको छ अथवा केही समस्यामा त्यस्तोबाट उठ्न के गर्नुपर्छ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने पनि वाट्सएप भाइबरमा पालो लिएर क्रमिक रूपमा तपाईहरुले हेराउन तपाईहरुले सक्नुहुनेछ। जस्तै धेरैको जन्ममिति कुण्डलीहरू नहुन सक्छ, त्यस्तो व्यक्तिहरूले आफ्नो नामको आधारबाट पनि हेराएर लाभ लिन सक्नुहुनेछ, स्वस्ति शान्तिहरू गर्न सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन तथा हृदयन्त धन्यवाद टक्राउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।